हेलो एभ्रिवान, आज चाहिँ तिलको लड्डु बनाउन लागेको। यहाँ मैले बनाएको थियो अनि यो रहेको थियो कि चाकु, अनि यसको चाहिँ अब हामी तिलको लड्डु बनाउँदैछु दिदी र म। दिदी आउँदा म चाहिँ तिल भुट्दैछु किनकि यहाँ अलरेडी तिल हालेको छ, त्यही भएर मैले धेरै तिल भुटेन चाकुमा। सो गाइस, तिल भुटिरहेको छु म लो हिटमा। भुट्नु तर भइदियो चाकु तर
यसमै हाल्ने हो?
त्यो भुट्यो, त्यो काट्यो,
छैन, पड्केकै छैन।
पड्किनुपर्छ। अनि त्यसपछि मैले पनि थाल्छु।
फेरि पकाउनु पर्छ त्यसलाई,
त्यसलाई यसलाई सब मिक्स गर्ने, पकाउने यसलाई।
त्यही हालेर पकाए हुन्छ नि। यो तिललाई चाहिँ
है
पाक्यो होला,
पाक्यो ल,
खै पाक्यो कि भने।
बल्ल पटपट गर्न थाल्यो। पटपट गर्न थाल्यो भनेपछि यो पाक्न थाल्यो भनेको है। पाक्न थाल्यो पटपट भनेको
हो, पाक्यो होला।
भयो, पाक्यो। अब हामी चाहिँ यसमै नै मिक्स गर्छौँ तिल। यसरी लो हिटमा गर्नुपर्छ है, यसमा चाहिँ केही पानी हाल्नुहुन्न, त्यही भएर लो हिटमा गर्नुपर्छ। यसरी तिलको लड्डु बनाउने रेसिपी कस्तो बन्छ है, फर्स्ट टाइम हो, नबन्न नि सक्छ, तर बनाउने ट्राई नै गर्छु हामी। प्लेटमा राख्नुपर्छ,
त्यसलाई पकाइराख्नुपर्छ कि?
चलाइराख्नुपर्छ, चलाइराख्नुपर्छ है, फेरि टाँसिन्छ कि टाँसिने खतरा हुन्छ। चलाउनु पनि राम्रोसँग अलिकति चलाउनु पर्छ।
चलाएपछि अनि के?
चलाउने अनि यो अलिकति पाके जस्तो भयो, अलिकति क्या च्यापक्क हुन्छ, भन्नु खोजेको अलिक बाक्लो टाइपको च्यापक्क हुन्छ। अनि यसलाई सेलाउनु दिने, अनि यसरी डल्लो पार्ने, अनि तिलको लड्डु हुन्छ जस्तो लागिरहेको छ मेरो माइन्डमा चाहिँ।
अब हेरौँ।
लड्डु डल्लो पर्छ कि पर्दैन थाहा छैन है, यतिकै त लड्डु डल्लो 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 गरेर राख्ने अनि आफै लड्डु तिलको लड्डु हुन्छ। पानी हाल्न हुन्न, तर मैले अघि नै यमरीको लागि चाहिँ हाल्नु पर्दैन, खालि दुध भयो हुन्थ्यो, दुध छैन, टाँसिन दिनु हुन्न, टाँसिनु चाहिँ बुक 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 हुन्छ,
कुम्लिन्छ।
बुक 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 हुन्छ, त्यसो भए चाहिँ बाक्लो हुन्छ कि।
तिलको लड्डु कस्तो बन्छ हेरौँ।
हेरौँ बन्छ कि बन्दैन, फर्स्ट टाइम हो। मैले रेसिपी नै हेरेको छैन राम्रोसँग, यत्तिकै दिमागले राम्रोसँग होइन, युट्युबमा हेर्नुपर्छ। तपाईँहरूलाई तिलको चाकु मनपर्छ कि पर्दैन यस्तो कमेन्ट गर्नु होला।
तिलको लड्डु
ए तिलको के भन्यो मैले,
चाकु।
तिलको चाकु हो भने तिलको लड्डु, सरी यो चाहिँ चाकुको लड्डु है। खास चाहिँ तिलको लड्डु चाहिँ त्यो अर्को गुडबाट बनाउँदो रहेछ। यो चाहिँ चाकु र गुड दुइटै मिक्स छ।
चाकु, गुड अनि अर्को तिल।
तिल अनि कोकोनट ग्राइन्ड गरेर कोकोनट पनि हालेको छ। अब एकैछिनमा हालेको एकैछिन टाँसिनु, टाँसेर टाँसेर जस्तो टाँसिनु दिने बाटो बाटो ठ्याक्कै सानो हुन लाग्यो।
अब लड्डु हुन लाग्यो।
कस्तो सेप गर्ने, गोलै गर्ने, तातो तातो गर्नुपर्छ है।
हो र?
भन धेरै तातो होइन, अलिकति सेलाइसी के, तातो त होइन कि, तर धेरै सेलाउनु दिनुहुन्न, फेरि यत्तिकै कक्रक्क पर्छ। यसको यही सेप हुन्छ क्या, गोलो सेप।
भयो होला, त्यतिमा भयो।
भयो अब त भयो गाइजहरू। अब यसलाई अलिकति सेलाउनु दिने, त्यसपछि डल्लो डल्लो गरेर हामी देखाउने छौँ बन्छ कि बन्दैन, कतिको
लड्डु अब यो एकछिन सेलाउन राखेर एकछिनपछि
डल्लो डल्लो पार्छु।
यसको लड्डु बनाउनु पर्ने हुन्छ रहेछ।
यसरी घिउ लगाउने, अनि अलि यसलाई मात्रै फोकस गर्ने, त्यो बाहिर ब्याकग्राउन्ड चाहिँ नगर्नु। अब तिलको लड्डु पनि देखाउनु त, यता देखाउनु। अब
Wow, what is this?
This is तिलको लड्डु।
Oh,
यसै गरेर राउन्ड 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 गर्ने,
oh,
यसरी तिलको लड्डु बन्छ साथीहरू। लड्डु बनाउँदैछ है त्यो गाइजहरू। हामी चाहिँ अघि चाहिँ हातमा के लगाउनु पर्छ, चिल्लो लगाउनु पर्ने रहेछ कि, बल्ल अहिले चाहिँ अलिकति राम्रो भयो। भएको त होइन त बिचरा, सबैलाई नै यसो यसो गर्नुपर्ने पर्यो, यसरी नै बनाउने।
wow.
कस्तो राम्रो भयो है। यस्तो
त्यस्तो रहेछ पारा। कस्तो राम्रो भयो।
सबैलाई नै मैले यसरी गोलो गोलो गरेर बनाउँछु गाइजहरू। अब चाहिँ सबै बनिसकेपछि देखाउने छु हजुरहरूलाई। कस्तो राम्रो देख्दैन उज्यालो, अघि नै बाल्नु पर्दैन। यो यो र यो यो र भएन, यो र यसको डिफ्रेन्ट होइन, छुट्टै हेर्दै छुट्टै छ। यो कति राम्रो, यो चाहिँ यसरी बनाउनु पर्ने रहेछ।
नजानेर अघि चाहिँ अहिले चाहिँ
आफ्नै रेसिपी भएर
आफ्नै तरिकाले एउटा हातले
दिमाग लागिरहेको थियो कि मलाई त चिल्लो लाउनु पर्छ भनेर अलिकति पनि लाएँ, अझै हातैभरि लाएर यसरी गऱ्यो भने चाहिँ
राम्रो हुँदो रहेछ।
टाँसिँदैन, टाँसेन। अघि त कस्तो टाँसेको थियो।
अब सबै बनिसकेपछि हजुरहरूलाई देखाउनेछु हाम्रो लड्डु, तिलको लड्डु।
तिलको लड्डु गाइजहरू रेडी भयो तिलको लड्डु। त्यस गुल्टियो।
ओहो,
गाइजहरू हाम्रो तिलको लड्डु चाहिँ रेडी भइसक्यो, यहाँ गुल्टिँदैछ। अब यसलाई चाहिँ हामी फ्रिजमा राख्छौँ अनि साह्रो हुन्छ अनि खान्छौँ। अनि होला रेडी भयो। फर्स्ट टाइम बनाएको यस्तो गुल्टेर हुन्छ फेरि।
यस्तो राम्रो भएको छ फर्स्ट टाइममै हैन?
हजुरहरू पनि बनाउन सक्नुहुन्छ। अब माघे सङ्क्रान्ति आउँदैछ, त्यसको लागि। That's all for today. Bye bye guys.